मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले आगामी वर्षको बजेट उत्पादन, उत्पादकत्व र रोजगारी बढाउनेमा केन्द्रित हुनुपर्ने जोड दिएका छन्। उनीहरूले सरकारले सहकारी, लघुवित्त लगायतका समस्या रहेको भन्दै त्यसलाई समाधान गर्ने गरी बजेट निर्माण गर्न माग गरेका छन्।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि 57 अर्ब बजेट घटेको बताएका छन्। मंगलबार राष्ट्रसभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको लागि 18 खर्बको बजेट सिलिङ तय भएको स्पष्ट पारे। गत वर्षको तुलनामा 49 अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै भएको उनको दावी छ। उपाध्यक्ष डाक्टर श्रेष्ठले 18 खर्बको बजेट सिलिङमा 1 खर्ब 6 अर्ब आगामी वर्ष सरकारले तिर्नुपर्ने ऋणको सावा ब्याज तिर्नुपर्ने हुँदा वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै मन्त्रालयहरूलाई बाँडफाट गर्ने बजेट भएको बताए। बजेट घटाउनु पर्ने अवस्था भए पनि कामहरू धेरै गर्नुपर्ने भएकोले बजेटलाई 3 समूहमा विभाजन गरी प्रस्ताव गरिएको छ। स्रोतको कमी भएको कारण बजेटको सिलिङ कम गरिएको हो। सरकारले राजस्व कर छलीको हकमा केही सुधार गरी राजस्व वृद्धि गर्ने गरी कामको थालनी भएको छ। पुँजीगत खर्च हुने र वैदेशिक अनुदान पनि परिचालन हुने बजेटको सिलिङ बढ्ने सम्भावना रहेको छ। अहिले अर्थतन्त्र सहज अवस्थामा नभएको तर पछिल्लो अर्थतन्त्रमा सुधारका संकेतहरू देखा परेको छ।
मन्त्रालयहरूलाई बाँड्ने सिलिङ चाहिँ यो वर्षको भन्दा घटेको छ। त्यो कसरी भने हामीले यो वर्षको बजेटको सिलिङ 17 खर्ब 51 अर्ब दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गऱ्यौँ। यसले यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ। तर मान्य सभापतिज्यू, त्यो बढेको नभएर 1 खर्ब 6 अर्ब चाहिँ आगामी वर्ष हामीले सामा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ।
राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले बजेट र योजना बनाउँदा पुरानो सोच झल्कने भन्दा पनि नयाँ प्रशासकीय स्वरूप अनुरूपको बनाउन सरकारलाई सुझाव दिए। सरकारले बनाउने योजनाहरू पुरानो सोच झल्कने गरी आउने गरेको भन्दै त्यो सोचलाई परिवर्तन गर्न जरुरी रहेको उनको भनाइ छ।
प्रदेश र स्थानीय तहप्रतिको जिम्मेवारी हो, अलि बढी गम्भीर त्यहाँनिर हुन जरुरी छ। त्यो भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचको चाहिँ पुलको काम गर्न सक्ने क्षमता राख्नुपर्छ राष्ट्रिय सभा र राष्ट्रिय सभाका समितिहरू पनि त्यतातिर अलि बढी गम्भीर बन्ने कुरा र योजना निर्माणदेखि यो चाहिँ शासकीय स्वरूपलाई चाहिँ ठिक ढङ्गले चाहिँ जनताको बिचमा पुर्याउने सवालमा चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ हामी अलिकति योजना, बजेट आदि इत्यादिमा चाहिँ हाम्रो ध्यान अलिक त्यतातिर बढी केन्द्रित हुन जरुरी छ र अहिलेको आवश्यकतालाई प्राथमिकता र आवश्यकतालाई चाहिँ अलि बढी जोड दिने र योजना निर्माण गर्दाखेरि त्यतातिर सोचौँ भन्ने लाग्छ।
राष्ट्रसभाका सदस्यहरूले भने आगामी वर्षको बजेट उत्पादन, उत्पादकत्व र रोजगारी बढाउनेमा केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। उनीहरूले जलविद्युत, कृषि उत्पादनलाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताएका छन्। नेपालमा उत्पादन हुने वस्तुहरू विदेशबाट आयात गर्न सरकारले प्रतिबन्ध लगाउन आवश्यक रहेको समिति सदस्य वामदेव गौतमको भनाइ छ।
नयाँ औद्योगिक उत्पादन के छ, नयाँ कृषिको चाहिँ उत्पादन के छ, त्यसमा कसरी सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रतिबद्ध गराउन सकिन्छ भन्ने किसिमले आउनुपर्छ। त्यो छ कि छैन? नेपालमा जति उत्पादन हुन्छ त्यो विदेशबाट आउन बन्द गरेर प्रतिबन्ध लगाउनुपर्छ। 4 खर्बको हामीले खाने चिज भारतबाट आइसक्यो र 4 खर्बभन्दा धेरै घाटा बजेट भइसक्यो।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सहकारी र लघुवित्त क्षेत्रमा देखा परेका गम्भीर समस्याहरू बजेट मार्फत समाधान गर्नुपर्नेमा जोड दिए।
अहिले समस्या सहकारीको समस्या यहाँ विषय उठ्यो हिजो पनि र यो राष्ट्रिय सभामा पनि उठ्यो। सहकारी र लघुवित्तको जो लघुवित्तीय संस्थामा भएका जो गम्भीर समस्या मात्र होइन, गम्भीर समस्याहरू देखा परिरहेका छन्। यसको हल कसरी गर्न सकिन्छ अहिलेको बजेटबाट? यदि त्यसमा जोड नदिने हो भने देश भयावहको स्थितिमा जाने देख्छु मैले।
सार्वजनिक सम्पत्तिलाई कार्यकर्तालाई बाँड्ने, आफू अनुकूल बनाउने काम बन्द गर्न आवश्यक रहेको अर्का राष्ट्रसभा सदस्य जितजङ्ग बस्नेतको भनाइ छ।
सार्वजनिक सम्पत्तिलाई कार्यकर्तालाई बाँड्ने, आफ्नो अनुकूल बनाउने काम चाहिँ बन्द हुनु पर्यो।
सबभन्दा बजेटले प्राथमिकता दिनु पर्यो। अर्को कुरो के भने अघि दुईटा मान्यज्यूहरूले भनेको हुनाले अब झक्कु मान्यज्यू र अघि अब घनश्याम मान्यज्यूले भनेको मैले चाहिँ सहकारी ठगीको कुरा गर्दाखेरि 8 खर्ब रुपियाँ आम नेपाली जनता, गरिब जनताहरू जो अब 10-15 हजार त तपाईँ हामी बसेको 15-20 हजार लाख रुपियाँसम्म लाख 2 लाखसम्म पनि हामी मध्येबाट पनि कसैको भए होला, तर यो 1000 1500 2000 कमाउने आम नेपाली जनताको चाहिँ ठगिएको छ। यसले चाहिँ कतिको राजस्वलाई असर परेको छ, कसरी चाहिँ अर्थतन्त्रलाई कतिको हिट गरेको छ।
यसैगरी अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा पहुँचका आधारमा योजना छनौट नहुने दावी गरे। अर्थ मन्त्रालय विकासको आफै विज्ञ नभएको भन्दै मन्त्रालयगत विज्ञताका आधारमा मन्त्रालयले बजेट उपलब्ध गराउने स्पष्ट पारे।
र अर्थ मन्त्रालयले कानुनी रूपमा, प्रशासनिक रूपमा र प्राविधिक रूपमा पनि त्यही खालको तयारीहरू गरिसकेको अवस्थाहरू छ। किनभने हाम्रो बजेट व्यवस्थापनमा, बजेट विनियोजनमा, प्रोजेक्ट सेलेक्सनमा, कार्यक्रमको उहरूमा सबैमा कतिपय अवस्थाहरूमा के छ भने त्यो अङ्क, सिलिङ र व्यवस्थापन अनुसार, गाइडलाइन अनुसार कतिपय कुरामा सम्बन्धित सेक्टरल मन्त्रालय निकायहरूले, कतिपयमा राष्ट्रिय योजना आयोग र कतिपयमा नेपाल सरकार मन्त्री परिषदबाट पनि निर्णय भएर केही गाइडलाइन्सहरू भएको छ। त्यसको हामी पूर्ण परिपालना गर्ने प्रतिबद्धता पनि जनाउँछौँ।
आगामी वर्षको बजेट सरकारको निराशा चिर्दै उत्साह जगाउँदै सरकारको प्रतिबद्धता अनुरूप आउने जानकारी सचिव पुष्करको भनाइ छ। बजेट विगतको जस्तो कनिका छरे जस्तो भन्दा पनि रूपान्तरणकारी योजनाहरू आउने दावी गरिएको छ।